गाइज, गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ हाम्रो घरमा के हुँदैछ भने, के स्पेसल हुँदैछ, के हुँदैछ भने नि तपाईँहरूलाई म देखाउनु गइरहेको छु ल। टाढा यहाँ चाहिँ म के को लागि तयारी गर्दैछु भने यसलाई चाहिँ मैले काटकुट धोइ धाइ बोइल गरेर एकदम रेडी छ र यसलाई साथ दिनु गइरहेको छ यो भुटानको मुला हो। अन्त यहाँ म चाहिँ चिया पनि खाँदैछु हो, अनि यता पनि पकाउँदैछु। आज चाहिँ म बिजी, म लगायत मेरो सम्पूर्ण परिवार बिजी हुनुहुन्छ, किनभने आज चाहिँ मेरो छोरीको बर्थडे छ। मेरो छोरीको चाहिँ थर्ड बर्थडे छ आज। छोरीलाई देखाउँदैछु ल। बर्थडे गर्ल, हेलो।
Mommy.
यो नानीको चाहिँ बर्थडे हो आज। कस्तो प्रिटी भएर बसिरहेको छ। ड्रेस देखाइदिनुहोस्, ड्रेस देखाइदिनुहोस्। यो चाहिँ उसको मन्दिर गएर आएको आउटफिट हो। कुर्ता सुरुवाल लगाएर मन्दिर गएर एकदम टिका लगाएर ज्ञानी भएर बसिरहेको छ मेरो छोरी। गुड आफ्टरनुन भनिदेऊ सबैजनालाई। आज मेरो ह्याप्पी बर्थडे हो भन, मलाई विस गर्नुहोस् ल भन। हुन्छ, ह्याप्पी बर्थडे सुनिसा।
Next.
खै thank you mummy भनेको।
Thank you, Mommy.
आज चाहिँ यो नानीको चाहिँ बर्थडे भएको कारणले गर्दा पनि सबै सनक सिनिक भइसकेको छ हो। अहिले नै बर्थडेको आइटमहरू चाहिँ आइपुगेको छैन हो। यो चाहिँ तपाईँलाई म छिटो छिटो देखाउने छु। यसलाई चाहिँ मैले सिम्पल प्याज खोर्सानी पाँच फोरन पर्खाएँ, प्याज खोर्सानी भुटेँ, हल्दी हालेँ, अन्त मासु हालेर अब यसलाई एकछिन भुट्छु। अन्त यसको हल्का तेल निस्किन्छ, अन्त मात्रै मसलाहरू हाल्छु। एकछिन देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। मेरो नानी चाहिँ उता छिमेकी आन्टीकोमा जानुको लागि चाहिँ उसले त्यहाँबाट बोलाउँदैछ हो। उसले यहाँबाट बोलाउँछ हो। अन्त उताबाट एकजना बहिनी आउँछ, अन्त उसलाई टिपेर लान्छ त्यहाँबाट। सधैँ ऊ यहीँबाट जान्छ, गेटबाट चाहिँ कहिले जाँदैन। बहिनी आउँदैछ हो, बहिनीले चाहिँ उसलाई लगेर जान्छ।
कहाँ पण्डित पढेर आइस त? पैसा दियो तँलाई पण्डित पढेको?
आजको भिडियो चाहिँ यो स्पेसल लन्च बनाउँदै गर्दाखेरि स्टार्ट गर्न गइरहेको छु हो। आज चाहिँ यसमा चाहिँ म मिलाउनु गइरहेको छु यो यत्तिको फ्राई भयो होइन, तेल निस्किनु थाल्यो होइन, कम्ती तेलमा बनाएको स्टार्टिङमा त हो। यत्तिको तेल निस्किसकेपछि चाहिँ यो मसला यहाँनिर चाहिँ के छ भने अदुवा लसुन जिराको पेस्ट बनाएर आएको छ मैले चाहिँ। म चाहिँ प्याकेटकोहरू हाल्दिनँ नि त, मैले ट्याक्क हालेँ हो। 1 स्पुन 2 टिस्पुन हालेपछि चाहिँ अन्त अब मजाले फ्राई गर्दैछ, हल्का डल्लै गर्ने हो। मजाले फ्राई हुन्छ, त्यसपछि टमेटो हाल्ने हो, नुन हाल्ने हो, बस त्यसपछि रेडी। अब चाहिँ मैले टमाटर हालेर नुन पनि हालेर अन्त मुला पनि एड गरिसकेको छु हो। मजाले यसलाई छोपेर पकाउनुपर्छ। साइड बाई साइड यता म चिया पनि पिउँदैछु। मेरो छोरी पनि बसेर आज रिल्याक्स भएर फोन हेरिरहेको छ, ठुलो छोरी हो। आज मैले उसलाई स्कुल नजानु भनेको, उसलाई पनि छोरालाई पनि नजानु भनेको, किनभने बहिनीको बर्थडे छ होइन, त्यही भएर। अन्त आमा चाहिँ सन्चो हुनुहुँदैन हो, एलर्जी आइरहेको छ, त्यसले गर्दा चाहिँ मैले भिडियो गरेको। मलाई पनि मन पराइदिनुहोस् नि फेरि तपाईँहरूले भिडियो। अनि म तपाईँलाई अहिले एकछिन अब लास्टमा देखाउने छु ल, सबै खाना रेडी भइसकेपछि देखाउँछु। यो चाहिँ अहिलेको लन्चको हो, अन्त भरे चाहिँ फेरि रातिको भिडियो चाहिँ नानीको बर्थडेको हुन्छ, त्यो पनि भरे राति आउनेछ ल। हुन्छ, bye bye, see you, take care. यो चाहिँ हो फाइनल लुक। अब चाहिँ रेडी भइसक्यो। म चाहिँ ग्यास पनि अफ गरिदिएँ। पाक्यो हाम्रो चाहिँ आजको लन्च यो। अन्त दाल हुन्छ अनि चटनी अनि माम, सिम्पल।
खाना म चाहिँ ढिलो उठेर अब खानु लागेको, सबैजना खाइरहेको छ, कोही खाइसक्यो, कोही खानु हुँदैछ, कोही खानु नखाएर बस्नु हुँदैछ।
पानी ल्याइदियो
बर्थडे गर्ल होइन अरे जलपरी अरे साथीहरू। म चाहिँ सन्चो नभएर ढिलो उठेँ अनि त्यहाँबाट अब खानु लागेको। मेरो भाग पनि छ यहाँ। जलपरीलाई एकछिन हेरेको, जलपरी चाहिँ किन भएको भने सिरानीको खोल्नु जलपरी लड्यो, सिरानीको खोल चाहिँ यसरी लगाउँछ जलपरी भएर, अनि त्यही भएर जलपरी लड्यो। ल ए रुबेनको त किसिम किसिमको बहिनी रहेछ, जलपरीहरू पनि रहेछ गाँठे, जादुले पैसा आउने रहेछ। खाना हो, अरूले चिकन खानु हुँदैछ, मेरो चाहिँ यो चचेको मासु, अरूलाई चाहिँ चिकन है, म चाहिँ चचेको मासु खाँदैछु। ल हाम्रो लौरे पनि आइपुगेको जस्तो छ है, ठ्याक्कै तिर छु।
लौरेको बाई
आँखाहरू सुन्निएर अहिले हल्का उयो भइरहेछ अलिकति। अनि आज होइन नानीको बर्थडे, बिमारी मान्छेले धेरै खायो भने छिटै राम्रो हुन्छ कि भनेर बुहारीले धेरै हालिदिनु भएछ हो।
बेबी पानी लिएर आऊ न। बर्थडे गर्ले पाएको।
अनि खानु लागेको साथीहरू, आँखा सुन्निएर अप्ठ्यारो अप्ठ्यारो भइरहेको, कत्रो भएको थियो 2 दिन त आमा फुल्लिएर। अनि खाना खानु लागेको साथीहरू, गुड आफ्टरनुन।
आज चाहिँ यो नानीको ह्याप्पी बर्थडे हो। नानी तिम्रो के हो आज?
Happy birthday.
Sunisa तिम्रो के हो? सुनिसा तिम्रो के हो? सुनिसा आना गुड गर्ल।
Happy birthday.
आना भन त सुनिसाको आज के हो?
Birthday. म अब केक खानु मिल्छ।
यसलाई त भन्न आउँदैन रहेछ। के हो तिम्रो आज?
Happy birthday.
अब अनन्याले के भन्नुपर्छ सुनिसालाई?
केक खानु मिल्छ।
डेकोरेसन चाहिँ यस प्रकारको छ। यो चाहिँ मेरो देवर छोरा, ठुलो छोरा, ठुलो छोरीले मिलेर गरेको।
ठुलो केक कति सानो केक दिन्छ त।
यहाँ चाहिँ आमा चाख्नु हुँदैछ, कस्तो भएछ?
दामी
यहाँ चाहिँ मेरो बहिनी, कान्छी बहिनी। ओइ हाई भन, अनुहार लुकाउँछस्? एक दिन्छु नि अहिले। यहाँ चाहिँ हुनुहुन्छ बर्थडे गर्लको पापा, ठाडो बस्नु सक्नु हुँदैन, त्यसैले गर्दा ढल्केर बसिराख्नु भएको छ।
झन् लड्यो भने, झन् लड्यो भन्नु।
यो चाहिँ लाइट बाल्दा यस्तो छ हो, म तपाईँहरूलाई लाइट अफ गरेर देखाउँछु ल।
नानीहरू उता जानु न,
टाढा टाढा
अहिले केक आइपुगेको छैन भन न अन्त।
केक चाहिँ आउँदैछ अन the way. यस्तो छ हो आजको डेकोरेसन चाहिँ यस प्रकारको छ। अनि भन्नुहोस् भन्नुहोस्, एक दुई शब्द भन्नुहोस्।
के भन्नु,
तपाईँको माइली नातिनीको बर्थडेको दिनमा केही भन्नुहोस्।
बिमारी भएर बसेको थियो, उठेर बल्ल आज उठेर खानु पाउँदैछ, खुसी छु।
त्यो पनि बर्थडे भनेर मात्रै उठेको है, नभए सुतिरहेको थिएँ।
बर्थडे भनेर नभए ओछ्यानमा हुन्थ्यो होला।
सन्चो छैन, अनुहार पनि कस्तो भइरहेको छ।
तर पनि भगवान्को आशीर्वादले उठाएँ, उठेर खानु भनेर खुसी छु।
ठिकै छ त, ठिकै छ। उठ्दै पनि गर्नु पर्यो, बस्दै पनि गर्नु पर्यो, कहिले कोही कोही बेला सुत्दै पनि गर्नु पर्यो, अन्त त शरीरले पनि अलिक रेस्ट पाउँछ।
नानीहरू नानी त्यहाँ आउन, ल ल ल ल ल। अब 5वटा छोरा एउटा नाति लाठे भएको मान्छे त सुतेरै खाँदा नि पुग्ने हो नि त, तर के गर्नु भन्ने कुरा धेरै छ, मुटुभित्र रहेछ।
पुग्छ, पुगिरहेको छ। अब म तपाईँहरूलाई चाहिँ आज के के छ आइटममा त्यो देखाउन गइरहेको छु।
तिमीले सबै ठाडो पार्यो त हौ।
आइटममा चाहिँ छ चिकन ड्राई फ्राई हो,
यो खाइदिन्छु म सबै मान्छेहरू।
र यहाँनिर चाहिँ छ सबैको फेभरेट फ्रेन्च फ्राइज हो। एन्ड यहाँ चाहिँ माम पाक्दैछ। राइस कुकर देखेर चाहिँ तपाईँहरू नडराउनु होला, यो चाहिँ 10 लिटरको राइस कुकर हो। एन्ड यहाँनिर छ दाल, यहाँनिर छ सेवै। आज चाहिँ खिर चाहिँ नबनाएको हो, अलिकति एक्स्ट्रा सेवै बनाएको। यो चाहिँ खिर बनाउनुको लागि मैले बटुका रेडी गरिरहेको छु। यति नै छ, यति नै छ, बेसी बनाइनँ मैले। सानो अलिकति उसको फ्रेन्डहरूलाई मात्रै बोलाएर हल्का स्मल सेलिब्रेसन गरेको, र हेर्दै गर्नुहोला। आज चाहिँ यो घरको माइली नातिनीको बर्थडे हो, थर्ड बर्थडे।
Happy birthday, Pradesh!
ल लु फु गर बाबा, फु फु गर। ल ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन न खोइ। Happy birthday to you, happy birthday to you,
खुवाइदिने। रुबेन पक्री त, रुबेन पक्री, रुबेन पक्री।
भिडियो खिलाइदियो बेबीलाई।
कोही खिलाएको छैन तपाईँलाई? खिलायो?
ले पापालाई खिलाइदियो, पापालाई, पापा।
मम्मीलाई खै, मम्मीलाई अब मम्मीलाई खिलायो तिमीलाई?
साइला पापा खोइ, साइला पापा, अँ
तिमीलाई खिलायो?
लु काकी।
खोइ साइला पापा,
मम्मीलाई, मम्मीलाई, मम्मीलाई।
चाट चाट। साइला दादा खोइ आएको आयो पापा, साइला पापा।
गफ हुँदैछ है, नानीहरूको गफ हुँदैछ हो, गफ हुँदैछ। बर्थडे खानु आउने गर्लहरू, यो चाहिँ घरकै हो कि बेसी गफाडी हो। अनि बर्थडे गर्ल पनि घुम्दैछ।
यो प्रधान, यो मङ्गनी दुईजना छुटेको छैन है।
यो मङ्गली, यो मङ्गली बुढी, यो अनि यहाँनिर छ फेरि शेर्पा बुढो, यहाँ तामाङ बुढो, तामाङ बुढो।
यो घिसी खाने, यो घिसी खाने।
यिनीहरू बर्थडे खानु आएको नानीहरूको साथीहरू हो, नानीको साथीहरू सबै अब खाना खानु लागेको, केक खाइसक्यो, अब खाना खानुहुन्छ हो उहाँहरूले, बच्चाहरूले। अनि यहाँ बर्थडे गर्छ एकदम यहाँनिर मामालाई तङ गरिरहेछ, मामालाई तङ गरिरहेछ।
ऊ यहाँ हेरिदिनु अरे, यहाँ हेरिदिनु अरे छिटै।
आज यो हाँसेको पनि छैन कि। यता यता, यो नानी चाहिँ के हो?
दाजु यो भाइ छ नि वाक्कै पार्छ मलाई स्कुलमा यो भाइले।
यो चाहिँ के हो? ओए छेत्री, छेत्री सुन, छेत्री उहाँ बाठे पो रहेछ साह्रै। यहाँ चाहिँ एउटा छेत्री बुढो हुनुहुन्छ हो, एकदम यो चाहिँ बाठे रहेछ, बाब्रे बाब्रे हाँसाएर मार्यो।
हजुर
अनि अहिले बोजू पनि हल्का हल्का अलिकति सन्चो भएर भिडियोहरू गर्दैछु, कतिवटा बुहारीले गरिदिनु भयो। यो चाहिँ मेरो कान्छा छोरा नाता नातिनीले डेकोरेसन चाहिँ गर्नुभएको, हेर्नु ल राम्रो छ कि छैन साथीहरू। बर्थडेको के के लेखिरहेछ है, यसरी डेकोरेसन गरेर नानीहरू खुसी छ बर्थडे खानु पाएर, एकदम बर्थडे भएर। केटाकेटीको खुसी चाहिँ ठुलोको खुसी हो। अनि हेर्नु होला, ए के साह्रो गफ हौ अन्त तपाईँहरू चाहिँ के साह्रो गफ गफ गर्नु, नाच्नु, झगडा नगर्नु ल।
चक्लेट। चक्लेट
कस्तो थप्पड गयो भर्खर ऊहरू पनि पेपर।
कसले अर्पण नहिर्काउ, साथीहरूलाई हिर्काउनु हुँदैन, उही त्यस्तो गर्नु हुँदैन, झगडा गर्नु हुँदैन है।
दादा हो दादा।
हामी त झगडा गर्दैन। दादा हो यो चाहिँ?
म भन्दैछु।
ए तँलाई हिर्कायो अर्पणले?
एलकेजीमा पढ्छ, म स्कुलमा पढ्छ, एलकेजीमा पढ्छ, युकेजीमा पढ्छ, म युकेजीमा पढ्छ।
अच्छा तिमी चाहिँ हो र? अच्छा यो म्याठी कहीँ नभएको यहाँ सबै दादाहरूसँग झगडा गर्नु हुँदैन, अर्पण बसेर खाऊ।
यिनीहरू चाहिँ 3 क्लासमा पढ्छ।
म 4 हो, यो 5 हो, यो 5 हो, यो 4 हो।
कुन चाहिँ
म 4, यो 4, उयो 5 5।
तिमी चाहिँ फोरमा हो? अबै यो चाहिँ 5 4 5।
5 5 4 5। दुईटा ग्रेसी त दुईटा चेनारी।
यो चाहिँ वानमा पनि गएको छैन नि, यो चाहिँ सानो हो अब हुनुको लागि, त्यही भएर है। ल ल राम्ररी पढ्नु, राम्ररी खानु।
दुईजना यहाँ बस, दुईजना यहाँ बस ल।
बर्थडे खाना, बर्थडे खाने के लिए आया है बच्चा लोग।
नचल। यो बान्डिया त पुरा परेसान पार्छ त हौ।
मेरा पोती का बर्थडे हुआ, इसलिए खाने पीने आ रहा है।
मेरो बर्थडेमा
और बर्थडे का केक कुक काट के हो गया, डेकोरेशन ऐसे किया है जी दोस्तों। देखिए ये
इसको देखिए बहुत चुतल बुतल।
बर्थडे चुतुर है।
भात खानुपर्छ।
अच्छा ये भी ज्यादा चुतुर है, देखो तो। अरे बच्चा लोग का
मजाले कम्फर्टेबली बस ल।
योसँग पनि खिचौँ।
हंसी खुशी मजा आ रहा है, बच्चा लोग को खुशी हो रहा है।
ए मोटेर बान्डी बस त्यहाँ आइज।
अरे हल्ला हल्ला नगरी खाने हो, हल्ला मत करके खाओ बच्चा लोग।
काकीहरूलाई घर पुऱ्याइ हिँड्छौँ घर।
कुन चाहिँ खाने? ठुलो खाने कि सानो खाने?
बर्थडे का केक काट के खा के हो गया। और ये लोग खा रहा है चिकन दाल और ये आलू का एकदम क्या बोलता है पता नहीं, एकदम स्पेशल है ये आलू क्या बनाया है।
भाइ तँ खान सक्छस् यति? खान सकिन अर्पण छ ल।
ये बोल रहा है ऊपर में नहीं बैठेगा, नीचे में बैठेगा बोल के, कोई नीचे बैठे है।
चाइनाबाट स्पेसली, चाइनाबाट स्पेसली
ओए दुईटा मासु खाँदैन, एउटा दिनु।
एउटा खाने, एउटा दिनु।
ल।
खाइदियो दादाले, दाल भात मात्रै खाने।
अरूलाई खाने होइन?
हेर्नु होला साथीहरू, यहाँ बर्थडे खानु आउनु भएको यो चाहिँ घरकै नानी हो कि भाइ, अनि उहाँहरू बर्थडे खानु आउनु भएको घरमा हाम्रो।
तिमीलाई चाहिँ कसरी बनाए?
ओ भात को खाँदैन ल।
अनि सबैजना बर्थडे केक चाहिँ खाइसक्यो, खाना खानु हुँदैछ यहाँनिर नानीहरू सबै। कहाँ गयो? बसेर खाऊ न, बसेर खाऊ, बसेर खाऊ।
ए बान्डिया खाना भात।
यसलाई चाहिँ के पसिना आएको फेरि पेम्बालाई चाहिँ।
खै नखाइदियो यस्तो। ओ फेन लगा न अन्त।
यहाँ नानीले खाँदैछ। कस्तो छ? मिठो छ?
मिठो छ,
खाऊ न यो।
साह्रै मिठो कि अलिअलि मिठो हो?
साह्रै मिठो।
त्यसलाई चाहिँ यतिकै बस्नु पर्यो। को हो यो ठुलो?
बेस, अच्छा अच्छा अच्छा, ठिक छ।
ओइ
छोड्दैन, यहाँ बस्नु।
आइज न।
यो
चिसोमा को बस्नु
ऐ नानी, नानी सुन्न, के हो नाम?
छोड्न।
मिठो छ कि छैन खाना?
इङ्ग्लिसबाट भनिदेऊ न, my name is Pravesh Lama. यस्तो।
My name is Pravesh Chhetri.
Chhetri हो के को लामा?
ए हो।
अनि खाना मिठो छ? खायौ? खानु नि त अन्त।
रुबेन कसलाई?
हात धुइन? धुने? जाऊ धुलाउ किचनमा। ए हात धोएको चुप लाग है, छेत्री हो पर हात नधुई नखाने अरे।
पर्दैन पर्दैन, खाऊ खाऊ। तिमी कहाँ जन्मो के?
चम्ची ल्याइदिन्छ अरे।
तातो भयो, तातो भयो।
हाँ तातो? अच्छा, एकछिन सेलाउ, पङ्खा आउँदैछ, एकछिन सेलाएर खाऊ न त ल।
चम्चीले खाऊ। पुरा तातो छ। म खाइदिन्छु हातले।
खाएर अनि पुर्याइदिन्छ नि त दादाहरूले घरमा।
दिल दिल मेरो पछि आउँदैछ त खानामा।
यहाँ प्रधान, यहाँ छेत्री बस्नु भएको छ, यहाँ प्रधान, पल्लो छेउमा मङ्गनी बुढी खानु
पङ्खामा पुरा खानामा दिल आउँदैछ।
हेर्नु न, यो भाइ त कस्तो बोल्छ।
हुँदैछ हाम्रो नानीहरू।
ए के हो यस्तो साह्रो
कसले? पुरा बोल्दो रहेछ है पुरा।
बोल बोल, म भात झराउँछु, मै झाडु मार्छु भन्दैछ।
आम्मा। कुन चाहिँ स्कुल पढ्छ?
चिनारी
चिनारी दुईजना चिनारी
ए
के बोल्छ?
सबै तिनजना।
चिनारी चिनारी चिनारी
चिनारीको नानीहरू बदमास छ कि के हो?
पुरा बदमास छ नि चिनारीको नानी।
त्यहाँ हेरेर साथ भन्नु।
चिनारी त कति दादा पनि चिनारी,
चिनारीको नानीहरू पुरा
बेसी बोल्छ
ए
बदमास छ कि के हो त हौ? चिनारीको नानीहरू
बाबाले।
म पनि चिनारी।
बोजूको हात पनि काम्दैछ।
मजाले खानु ल, भात नछोड्नु, किनभने भात सबै सकेर अरू के खाएको छ तिनीहरूको पनि खाइदिनु ल।
अब खाना खान नाच्नुपर्छ, नाच्ने कि ननाच्ने? अर्पण नाच्ने कि ननाच्ने?
ल
अर्पण
दाल चाहियो, दाल भाइ।
कसलाई के चाहियो?
अनन्या त नाचिहाल्छ।
तिमीलाई के चाहियो? तिमीलाई के चाहियो?
आलु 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 आलु
French fries. के चाहियो?
मलाई चाहियो,
ए माथि
ए फ्रेन्च फ्राइज। अँ भाइ
मलाई चाहियो।
के चाहियो? के चाहियो भाइ?
पहिला त्यो खाऊ न, दाल हाल, दाल चिची हाल्छ, चिची।
चिची भाइ हात टेक्नु हुँदैन
मासु खाने? ए मासु त उसले त खानु सक्दैन भनेर अघि फर्काएको पो त। अर्पणले मजाले खाँदैछ है, अर्पणले मजाले खाँदैछ पनि।
अर्पण सरम नमानिकन खाऊ ल, तिम्रै घर हो ल, तिम्रै ससुराली हो।
यता बसेर खाऊ, यहाँ गलैँचामा चटाइमा भन्दा नि होइन अरे, माथि पनि नबस्ने अरे
हात त नटेक है, यसरी बसेर खाऊ न।
कोकोलाई के के चाहियो?
तिनजना नानी। अर्पणको लाइनमै बस्ने अरे अनन्या थापा, अर्पण प्रधानको छेउमै बस्ने अरे अनन्या थापा।
बस्दै
अनि यता छेत्री, के छेत्री भन्यो मैले बिर्सेँ अरे।
के छेत्री अरे?
सोध्नु न
भन्दैछ, भनेको नि मैले बिर्सेँ।
दाल चाहियो अरे।
सोधेर
उता पेम्बा शेर्पा लामा बसिरहेछ खानुलाई हो।
मासु एउटै मात्रै चाहियो अरे, उसलाई बेसी चाहिँदैन अरे,
प्रवेश चिची हालिदिउँ?
होइन अघिनिर पनि फर्काएको खाने अरे।
खाँदैन।
खाऊ नानी, राम्रो हाल्देऊ न एउटा राम्रो फलमासु हाल्देऊ न, फलमासु हाल्देऊ न यो छेत्रीलाई,
होइन खाँदैन अरे।
मजाले खाऊ ल भाइ, खाएर अर्पण जस्तो हुनु म त।
यो छेत्री भाइलाई। प्रधान भाइले त खानु हुँदैछ,
ग्रेभी हालिदिउँ?
अनन्या थापाले पनि खान्छ।
अनन्याले मजाले खान्छ नि।
साथी चरामा त खाँदो रहेछ नि त, अब त खुवाउँदा पनि नखाने।
खाना खाँदा खाँदा लड्दो रहेछ यो, हेर्नु न, खाना खाँदा खाँदा लड्दैछ यो।
तिमी सरले यहाँ बसेर खुवाउ न भनेको के चाहियो?
खाना खाँदा खाँदा लड्दैछ अरे, नलड्नु ल, ऊ अर्पण जस्तो हेर लड्दै लड्दैन, मजाले
दाल कसलाई चाहियो?
ए पेप्सी दिँदैन?
खान्छ।
अर्को भाँडामा थपाइदेऊ न।
पेप्सी पेप्सी खाने?
अझै खिर खानुपर्छ हौ, खिर खानुपर्छ अझै हो।
अब पेप्सी र सेवाइ चाहियो। अब पेप्सी र सेवाइ ल।
ए अब पछि ल, यो खाइसक्नु मात्रै ल।
अब यो
पाहुना चाहिँ यस्तो छ है, यो प्रकारको छ है साथी हो। ल है अब खाना केक खायो, खाना खायो,
सबैले ल्याइदेऊ न पेप्सी र सेवाइ हाल्छ। अब
होइन फर्स्ट खाइसकेपछि पछि भात ल।
अब अझै पेप्सी र सेवाइ खानुपर्छ अरे नानीहरू।
दाल खाने?
फाल नफालिकन बसिरहेको पेप्सी र सेवाइ पनि फेरि
दाल खाने?
अन्त यहाँ दाल हाल्दैन न।
खानुपर्छ हो।
जाउ त उता किचनमा हालेर भात चाहिँ। हात छोड, हात छोड, म दाल हालिदिन्छु।
मजाले मुसेर खाऊ, मजाले मुसेर खाऊ।
ए यो नानीले पुरा छान्दो रहेछ हौ।
यहाँ दादाहरूले जस्तो मजाले मुसेर खाऊ है, ठुलो दादाहरूले जस्तो ल।
मासु खाँदैन, एक पिस मात्रै खाँदैछ।
लु मजाले मुछेर खाऊ, पुरा तातो छ नि त फेरि दालहरू सबै, दाल भात सबै तातो छ।
होइन हालिदिएको फल खान हाल्यो कि सुमितले कहाँ के अरे कहाँ खानु कहाँ पाउनु भयो, रुबेनले खाइदिएको टिपेर।
लु मजाले मुछेर खाऊ ल, खाऊ मजाले मुछेर।
हाम्रो यहाँ रुबेन थापा पनि हुनुहुन्छ, अब खानुहुन्छ होला उहाँले पनि। हिमाल पहाड। ओइ मामालाई पानी ल्याइदिए त सर्के।
ए पानी छैन।
त्यो तिमीले झराएको
ए झगडा नगरी खाने।
होइन, तिमीले झराएको होइन, कसले झराएको हो? मलाई कहाँ झरायो?
मैले चाहिँ अरू त सबै खाँदो रहेछ, तिनजना चाहिँ अलिक अचेरे अचेरे टाइपको रहेछ।
तिमीले त झराएको। मैले त झराएको छैन।
ए पानी चाहियो कसलाई?
अनि मैले गाइड गर्दैछु यिनीहरूको साथीहरू
पानी चाहियो कसलाई? घर
म खाने पानी मलाई जुस पनि मलाई।
जुस खाने अरे। को चाहिँ ठिकै आफ्नो आफ्नो खाँदैछ, यिनीहरूलाई गाइड गर्नु पर्दैन
नर्मल जुस दिनु
बैठो।
होइन। अनि यो तिनजनालाई चाहिँ गाइड गर्नु पर्ने रहेछ।
ल
नर्मल जुस दिनु, सर्दी भइरहेको छ।
एकैछिनमा लाक्पा परी पो जाँदो रहेछ साथी हो। यहाँ
तिमीहरूको भाग सबै सक्नु पऱ्यो पहिला, त्यहाँबाट मात्रै पाउँछस् तिमीहरूले जे गर्नु।
सिमिया अनि पेप्सी खानुपर्छ पहिला, खाना खानु नि पहिला, खाना खाइसक्नु पऱ्यो नि त, अनि पो पेप्सी खानु पाउँछ त। रातभरि बस्छ अरे, गुड नाइट भन्दैन अरे साथी, यो रातभरि बस्छ अरे खाएर हो।
गुड मर्निङ भन्न पेम्बा, गुड मर्निङ।
यहाँ पनि भिडभाड छ, भिडभाड
मेरो भाइ आयो, सँगै खान्छु म अब।
को हो तिम्रो भाइ चाहिँ?
किचनमा चाहिँ ठुलो थालहरूको भिडभाड छ हो किचनतिर चाहिँ।
जाऊ।
के चाहियो?
ओ दिदी, सुनिता त आउनै मानेन फेरि गुडिया।
यहाँ होइन ल, पनि यहाँ आइपुगेको छ साथीहरू। चिकन अनि आलुको यो एकदम स्पेसल बनाउनु भएको छ हाम्रो नानीहरूले।
अर्को हातले।
अनि सबैजना खाएर हुँदैछ केटाकेटीहरू पनि साथीहरू,
मेरो बर्थडेमा नि बार्बी।
हेर्नु होला। चाहिँ फेरि लुगा चेन्ज गर्नुभयो। बर्थडे गर्ल चाहिँ यहाँ छ। बर्थडे गर्ल चाहिँ गिफ्टहरू हेर्नु हुँदैछ, छानबिन गर्नु हुँदैछ गिफ्टहरू साथीहरूले ल्याइदिएको हो। नानी साथीहरूले राम्रो ल्याइदिएछ गिफ्टहरू, गिफ्ट राम्रो ल्याइदिएछ त हौ।
नानी आएर
दादाले ल्याइदिएछ। बर्थडे गर्ल चाहिँ लुगा चेन्ज गरेन हो, उता त्यो दिदीहरूलाई खानुको धुनमा छैन।
मेरो आन्टी भात भयो।
बर्थडे गर्ललाई चाहिँ एकदम गिफ्टको धुनमा छ उहाँ चाहिँ हो। अनि सबैजना खाएर भइसक्यो साथी हो। खाना खाएर अब यहाँ अब पेप्सी कोकहरू बाँडाइ हुँदैछ नानीहरूलाई। अब यसको पछाडि सिमिया, अरे खाना खाने बेलामा के को गाई कोटे कोटे दाँत थोते थोते हो। खाना खाने बेलामा गाना गाउनु हुँदैन, अहिले खाइसकेर नाच्नुपर्छ। एउटा खाना खाँदा गाना गाउने, एउटा हात नटेक भन्दा टेकेको टेकै गर्ने नानीहरू। लुक गाइस, अब एकदम म पनि खानु लागेको है साथीहरू।
खानु मिल्यो।
सबैलाई खुवाइदिएँ। कोही किचनमा छ, ठुलो ठुलो जति टन्नै खानु हुँदैछ हो। बिमारीबाट उठेर नानीको बर्थडे चाहिँ खानु मिल्यो, मलाई पनि जुर्यो। अब खाना खाने है साथीहरू म पनि हो। अनि नानीहरूले सबैलाई गुड नाइट भन्नुभयो, अब म पनि गुड नाइट भन्छु है साथी हो। स्पेसल बनाउनु भएको छ आजको खाना चाहिँ, सिमिया बाँड्नु हुँदैछ। नानीको भात खाँदैन होला कि, त्यसमै हाम्रो सानो दाजुले भन्दा काकीलाई खानाले बेसी गफ गरिरहेछ।
भात
ए रुबेन दादाले, रुबेन खान्छ त। ए फाल्दैन न राख त्यहाँ राख, अहिले दिदीहरूले लान्छ हात धुल हो। म त खाना खाएँ।
मासु खाइदिइहाल्यो, मासु भात खाइदिइहाल्यो, भात पनि खाइदिइहाल्यो।
मासु सुँगुरको मासु म खुवाइदिएछु।
आमा तिमीलाई त्यो सिमिया र कुखुराको मासु खाऊ अहिले ल। सुँगुरको मासु पनि पल्क्यो अरे, हेर्न हो। हिजो खाएको अघि 12 बजी खाएको सुँगुरको मासु, अहिले त कुखुराको मासु हो। छेत्रीहरू आउँछ क्या सुँगुर खुवाउनु। Bye bye guys, good night साथीहरू। ल आजको लागि यतिमै भिडियो राख्दैछु।
गेम खेल्ने।
गुड नाइट,
गेम खेल्ने।
भोलि भेटौँला फेरि है।